म एक दिन ठुलो मान्छे बन्छु, म अर्को महिनादेखि आफ्नो सपनाको लागि काम सुरु गर्छु। अहिले सही समय आएको छैन, जब सही समय आउँछ तब म कमाल गरेर देखाउँछु। के तपाईँ पनि आफूलाई यस्तै कुरा भनेर आफूलाई रोकिरहनु भएको छ? सुन्नुहोस् एउटा कडा सत्य, तपाईँ जुन सही समयको पर्खाइमा हुनुहुन्छ नि, त्यो समय कहिले पनि आउनेवाला छैन। हामीलाई लाग्छ हामीसँग धेरै समय छ, भोलि गरौला, पर्सि गरौला, नयाँ वर्षबाट सुरु गरौला। तर यो भोलि भोलि भन्दा भन्दै कति भोलि बितिसक्यो, कति वर्ष आएर गइसक्यो, तपाईँ याद गर्नु भएको छ? तपाईँ समयलाई पर्खेर बस्नु भएको छ, तर समयले तपाईँलाई पर्खेर बसेको छैन। सोच्नु त पछिल्लो 5 वर्ष कति छिटो बितिसक्यो। ऐनामा आफ्नो अनुहार हेर्नु, केही वर्षको तपाईँ र आजको तपाईँमा कति फरक आइसकेको छ। उमेर बढिरहेको छ, जिम्मेवारी बढिरहेको छ, तर तपाईँको सपनाहरू जहाँको त्यहीँ छन्। हामी सोच्छौँ म पछि खुसी हुन्छु, पछि काम गर्छु, तर वास्तविकता के हो भने जीवन कुनै हलमा चलिरहेको सिनेमा होइन जसलाई तपाईँ स्टोप गर्न सक्नुहुन्छ। जीवन एउटा लाइभ सो हो। एक पटक गएको सेकेन्ड, एक पटक गएको अवसर र एक पटक गएको उमेर जीवनमा कहिले पनि कुनै पनि हालतमा फिर्ता आउँदैन। कतै तपाईँ पनि यही भरममा बाँचिरहनु भएको त छैन कि तपाईँ सधैँ जवान रहनुहुन्छ, तपाईँको आमा बुबा सधैँ यसरी नै बलियो हुन्छन्। होइन, समय कसैलाई पर्खेर बस्दैन। तपाईँ तयार हुनुहोस् या नहुनुहोस्, समयले तपाईँलाई घिसार्दै अगाडि बढेको छ। यदि आज पनि तपाईँ पर्खेर बस्नुभयो भने एक दिन पछाडि फर्केर हेर्दा केवल तपाईँसँग पछुतो बाहेक अरू केही हुँदैन। याद राख्नु, सही समय कहिले पनि आउँदैन। सही समय आफैले बनाउनु पर्छ। आज तपाईँसँग जे छ, जस्तो अवस्था छ, त्यहीँबाट सुरु गर्नु। पैसा छैन, ज्ञान छैन, अनुभव छैन, केही फरक पर्दैन। इतिहास लेख्नेहरू कहिले पनि सबै कुरा पुगेर सुरु गरेका थिएनन्। उनीहरू केवल सुरु गर्ने हिम्मत गरेका थिए। याद राख्नु, पर्खेर बस्नेहरू त्यति मात्र पाउँछन् जति प्रयास गर्नेहरूले छोडिदिन्छन्। यदि आज पनि तपाईँ पर्खेर बस्नुभयो भने तपाईँले आफ्नो जीवनको रिमोट कन्ट्रोल अरूको हातमा दिनु भएको छ। परिस्थिति राम्रो हुने ग्यारेन्टी कसैले दिन सक्दैन। तपाईँले परिस्थितिसँगै लडेर आफ्नो बाटो आफै बनाउनु पर्छ। उठ्नु अब धेरै भयो बहाना बनाएको, धेरै भयो आफूलाई कमजोर ठानेको। डर लाग्छ लाग्न दिनु। डरको अगाडि हार मान्ने कि डरको आँखामा आँखा जुदाएर अगाडि बढ्ने, फैसला तपाईँको हातमा छ। यदि जिम जोइन गर्नु छ भने आजै गर्नु। नयाँ बिजनेस वा नयाँ स्किल सिक्नु छ भने अहिले युट्युब खोल्नु वा कोर्स खोज्नु। कसैलाई आफ्नो मनको कुरा भन्नु छ भने आजै भनिहाल्नु। भोलिको भरोसा छैन। जे गर्नु छ आजै गर्नु, अहिले गर्नु। जब तपाईँ पहिलो पाइला चल्नुहुन्छ नि, अगाडिको बाटो आफै देखिन्छ। उभिएर नदी हेर्दैमा नदी पार गर्न सकिँदैन, पानीमा जानै पर्छ। भिडियो सकिने बित्तिकै फोन बन्द गर्नु, एउटा डायरी लिनु र लेख्नु, त्यो एउटा काम के हो जुन तपाईँ महिनौदेखि सोचेर बस्नु भएको छ। आज बाचा गर्नु कि तपाईँ त्यो कामको पहिलो पाइला चल्नुहुन्छ। याद राख्नु, समय गइरहेको छ। पर्खेर बस्न छोड्नु र आजैदेखि सुरु गर्नु।